दोस्रो चरणको निर्वाचन आउन एक साता बाँकी रहँदा नतिजा आफ्नो पक्षमा पार्न दलहरू अन्तिम कसरतमा। प्रधानमन्त्री देउबा, एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्षले विभिन्न चुनावी सभालाई सम्बोधन गर्दै। कालीकोटको खाडा चक्रमा गर्भवती बोकेको जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु, 6 जना घाइते। समलिङ्गी विवाहलाई कानुनी मान्यता प्रदान गर्ने सम्बन्धी प्रस्ताव अस्ट्रेलियाको माथिल्लो सदनबाट पारित। प्रतिनिधि सभाबाट पारित भएपछि कानुनी मान्यता पाउने। र झापामा जारी काकडभिट्टा गोल्ड कप फुटबलको अन्तिम सेमिफाइनलमा आज आयोजक काकडभिट्टा फुटबल ट्रेनिङ सेन्टर र मनाङ मर्स्याङदी क्लब बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म लक्ष्मी। समाचार अब विस्तारमा।
दोस्रो चरणको प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकिएसँगै मुख्य दलका शीर्ष नेताहरूले चुनावी प्रचार प्रसारलाई तीव्र पारेका छन्। पहिलो चरणको निर्वाचन सम्पन्न भएसँगै मुख्य दलका नेताहरूको चुनावी क्षेत्र पनि दोस्रो चरणमा पर्ने भएकाले पनि प्रचार प्रसार तीव्र बनाइएको हो। चुनावी अभियानकै क्रममा कंग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले प्रचार प्रसार तीव्र बनाउनु भएको छ। पार्टी सभापतिको हैसियतले पनि उहाँ चुनावी अभियानमा व्यस्त हुनुभएको छ। उहाँले आज स्याङ्जा, नवलपरासी र गुल्मीमा हुने चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको उहाँका प्रेस संयोजक गोविन्द परियारले जानकारी दिनुभयो। यस्तै एमाले अध्यक्ष केपी शर्मा ओली पनि चुनावी अभियानमा व्यस्त रहनु भएको छ। उहाँले आज झापाको दमकमा हुने सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको उहाँका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभयो।
कञ्चनपुरको चाँदनी र दोधारा गाउँ मिलेर महाकाली नगरपालिका बनेपछि कुतिया कवरका स्थानीयको भाग्य लेख्न जोगबुडा नदीमा पक्की पुल बनेको छैन। बत्तीका पोल गाडिएका त छन्, तर बिजुलीको तार टाँगिएको छैन। विकास मात्र होइन, जोगमुडा तरेर चेतना पनि कुतिया कवर पुग्न सकेको छैन। एक रिपोर्ट।
साझा धरती र साझा आकाश बाँडेर बस्ने भएकाले मात्र होइन, 35 घर परिवार रहेको महाकाली नगरपालिकाको 10 नम्बर वडा कुतिया कबरमा बस्ने 57 मतदाताका समस्या पनि साझा नै छन्। नदीले घरखेत कटान गर्ने जोखिम, भारतीय सुरक्षा बलको ज्यादती र विकासका लागि सरकारले अझै नगरेको पहल उनीहरूका साझा समस्या हुन्। त्यसैले उनीहरू सल्लाह गरेर प्रतिनिधि चुन्ने योजनामा छन्। स्थानीय तिलादेवी टमाटा।
देखौँ अब गाउँघर जता लाग्यो उतै त लागौँला हामी भने एक्लै कता फट्किन्थ्यौँ र हामी एक्लै उसोटेर कता जाने त? जो बाटो गाउँघर अगाडिकोमा लाग्छन् त्यता त लाग्नै पर्यो। हाम्रो एक्लै लागेर हाम्रो कुरा कसले सुन्छ र? गाउँ गाउँ जता गयो उतै जाने भयो हामी।
महाकाली र जोगबुढाले घेरिएको कुतिया कबरमा लामो प्रयासपछि झोलुङ्गे पुल त बनेको छ, तर बर्खामा पुल वारी र पारी दुवैतिरको भेल काट्न डुङ्गाकै सहारा लिनुपर्छ। आफ्नो समस्या समाधान गर्न पहल गर्नेलाई भोट दिने मन दुर्गादेवी मगरको छ, तर यिनी पनि श्रीमानको निर्णय कुरेर बसेकी छन्।
गाउँमा सल्लाह पनि गरिन्छ अनि घर परिवारमा पनि गरिन्छ। आजसम्म त्यस्तो भइरहेको छैन। अब श्रीमानले जसलाई पसन्द गरेर दिनुहुन्छ त अब श्रीमतीले पनि उतै पछाडि जाने हो के अरे।
कुतिया कबरका महिला मात्र होइन, महाकाली नगरपालिकाका अधिकांश महिला आफ्नो मनले रोजेको उम्मेद्वारलाई भोट दिन पाउँदैनन्। श्रीमान र गाउँका ठूला बडाले भनेको ठाउँमा भोट खसाल्न अभिशप्त छन् यहाँका महिला। स्थानीय निरु राई।
अब बुढाले अब कहाँ हाल्नुहुन्छ त्यही, लेकिन सल्लाह त हो, मन्त्रीले त्यही गरे कि हाम्रो लागि सुविधा गरेको छ भनेपछि अब फेरि त्यहाँ भोट त अब दिनै पर्ने।
भारतीय सीमा नजिकै बिना वर्दीका सैनिक सरह भएर बसेका छन् कुतिया कबरवासी। भारतीय पक्षबाट हेपिँदा जति दुःख लाग्छ, नेपाली पक्षबाट साथ, सहयोग र आड भरोसा नपाउँदा त्योभन्दा बढी पीडाबोध गर्छन् धनबहादुर सुनार।
अब गर्ने भन्ने त समयमा आएदेखिलाई भोटको टाइममा त सबैले मतलब हाम्रो पार्टीले गर्छ, हामीले गरेको, हामीले यस्तो गरेको उस्तो गरेको सबैले भन्ने त भन्छ नि त। तर गर्ने त खास गरेर कसैले देखिँदैन। एसबिआरले हामीलाई बाउन्ड्रीमा मात्रै नि अब खाद बिउको लागि मात्र सताएको हुन्छ, तर हाम्रो खाद बिउको लागि हामीलाई मतलब छोरी बहिनीको यहाँ मतलब बेइज्जती मतलब गर्छ पक्रेको टाइममा होइन। त्यतिखेर पनि हाम्रो कसै साथ दिने मान्छे कोही मतलब मिल्दैन।
पूर्वाधारका हिसाबले भारतसँग नुनदेखि औषधिसम्ममा भर पर्नुपर्ने अवस्थाको अन्त्य भइदियोस् भन्ने कामना यहाँका दलित बस्तीले गरिरहेको छ। आफ्ना दुःख सुनाउँदै राधिका सुनार।
इन्डियाबाट धेरै दुःख हुन्छ हजुर, के गर्ने, आफ्नो नेपालतिर अब टाढा परिहाल्यौँ, बोर्डरमा छौँ, उता जानलाई टाढा पर्छ भन्छौँ र यतै जान्छौँ। यता पनि अब त्यस्तै समस्या पर्छ, कहिले अब रोकिदिन्छ। अहिलेसम्म त दुःखै काटेको थियो, अब सुखको दिन आउँदैछ। ऊ दिने लाइट दिने भनिरहेछन्, स्कुल दिने भनिरहेछन्, गाउँमै दवाई दारूको लागि पनि दिन्छ भनिरहेछन्।
अवस्था यतिसम्म नाजुक हुँदा पनि कुतिया कबरवासीले हरेस खाएका छैनन्। भोट माग्न आउनेले जितेर गएपछि केही गरिदिलान् भन्ने आशा गर्न छाडेका छैनन् उनीहरूले। स्थानीय रतनलाल सुनार।
भोट मागिरहेका छन्। अब हामीले त यो जसले हाम्रो अब क्षेत्रमा विकास गर्छ, राम्रो राम्रो योजनाहरू ल्याउँछ, त्यस्तै नेता छान्ने भनेका छौँ। गाउँ सबै मिलेर हामीहरूको समस्या, मेन समस्या त यो खोलाको यो तटबन्धक छ, यो बिजुली छैन, बिजुलीको खामा गाडेको, यो कहिले तार आउने हो यसको पनि केही थाहा छैन।
महाकाली पारीको चाँदनी र दोधारा भित्रको पनि अर्को महाकाली पारीको गाउँ भनेर चिनिने कुतिया कबरवासीको माग पक्की पुल, स्वास्थ्य चौकी र बिजुली मात्रै छ। यति माग राख्न पनि 5 वर्ष कुर्नुपर्ने अवस्थाको अन्त्य होस् भन्ने कामना उनीहरूको छ। रेडियो कान्तिपुरका लागि सहकर्मी भवानी भट्टका साथमा पवन आचार्य, कुतिया कबर, कञ्चनपुर।
निर्वाचन आयोगले हिमाली जिल्ला डोल्पाको मात्र मतपेटिका संकलन गर्न बाँकी रहेको जनाएको छ। डोल्पाका 9 स्थानका बाहेक 31 जिल्लाको मतपेटिका संकलन कार्य सकिएको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। हिजै मतपेटिका संकलन कार्य सक्ने भनिए पनि मौसम प्रतिकूलताका कारण नसकिएको उहाँको भनाइ छ। मतपेटिका संकलन गरेर सुरक्षित स्थानमा सिल गरेर राखिएको आयोगले जनाएको छ। पहिलो चरणमा मंसिर 10 गते पहाडी र हिमाली 32 जिल्लामा प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न भएको थियो। यसैबीच मंसिर 21 गते दोस्रो चरणमा हुने निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको आयोगले जनाएको छ। आवश्यक निर्वाचन सामग्री 45 वटै जिल्लामा पठाइसकिएको प्रवक्ता ढकालले बताउनुभयो। यस्तै आयोगले आचार संहिताको पालना कडाइका साथ गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको छ। राजनैतिक दलका उम्मेद्वारले निर्वाचन आचार संहिता विपरीत प्रचार प्रसार गरेको भन्दै आयोगले पालनामा कडाई गरेको हो।
दाङको तुलसीपुरमा हिजो भएको बम विस्फोटमा घाइते भएका म्यादी प्रहरी विनोद चौधरीको उपचारको क्रममा आज मृत्यु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको चुनावी सभालाई लक्षित गर्दै हिजो भएको विस्फोटमा चौधरी सहित 9 जना घाइते भएका थिए। तीमध्ये तुलसीपुर 12 उरहरीका 23 वर्षीय विनोद चौधरीको नेपालगञ्जमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। घाइतेमध्ये गम्भीर अवस्थाका नेपबहादुर खत्री, जेनी डिसी र देवी डिसीको नेपालगञ्जमा उपचार भइरहेको छ। अन्य घाइतेको अञ्चल अस्पताल तुलसीपुरमै उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रधानमन्त्री देउवा सभालाई सम्बोधन गर्न जाने क्रममा तुलसीपुर उपमहानगरपालिका 5 मा बम विस्फोट भएको थियो।
मझौला सहर एकीकृत विकास र सघन सहकारी विकास परियोजना अन्तर्गत विराटनगर महानगरपालिकाको सडक र ढल व्यवस्थित गर्न सुरु गरिएको छ। महानगरभित्री क्षेत्रहरूको सडक निर्माण र स्तरोन्नति गर्न चीनको झोङहे कन्स्ट्रक्सन ग्रुपले जिम्मा लिएको छ। कुल 2 अर्ब 61 करोड 10 लाख रुपियाँ लगानीमा नगरका सडक व्यवस्थित गरिने भएको महानगर प्रमुख भीम पराजुलीले बताउनुभयो। सडक व्यवस्थित भइसकेपछि अबको 6 महिनाभित्र विराटनगर महानगरपालिका धुलो र हिलो मुक्त हुने दावी महानगरले गरेको छ। परियोजना अन्तर्गत कञ्चनबारी केशलिया सडकबाट काम सुरु गरिएको छ। सबै क्षेत्रका गरी नगरका 74 किलोमिटर सडक, 46.83 किलोमिटर ढल र नाला निर्माण गरिने भएको छ। परियोजना अन्तर्गत कञ्चनबारी केशलिया, बरगाछी चाँदनी चोक, राजवंशी र पुष्पलाल चोक लगायत क्षेत्रका सडक र ढल व्यवस्थित बनाइनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। भूकम्पबाट क्षतिग्रस्त भएका कुल 83वटा मन्दिर तथा पाटीपौवाको पुनर्निर्माण कार्य सम्पन्न भएको छ। 56वटा चैत्य तथा मन्दिर बहुवर्षीय योजनामा राखेर जीर्णोद्धार गर्ने तयारी भइरहेको पुरातत्व विभागका महानिर्देशक भेष नारायण दाहालले जानकारी दिनुभयो। पुरातत्व विभागका अनुसार त्यस भूकम्पमा परी कुल 753 चैत्य, मन्दिर तथा गुम्बामा क्षति पुगेको थियो। काठमाडौँमा मात्र 241, भक्तपुरमा 73 तथा पाटनमा 130 पुरातात्विक महत्वका स्थलमा क्षति पुगेको थियो। जसमध्ये काठमाडौँमा 43वटा पूर्ण रूपमा क्षति भएको थियो भने 50वटामा आंशिक रूपमा भत्किएको थियो र 147वटा चर्केकाले जीर्णोद्धार गर्न बाँकी रहेको दाहालले बताउनुभयो। देशको महत्वपूर्ण सम्पदाको संरक्षण तथा जीर्णोद्धारका लागि पुरातत्व विभागले विशेष ध्यान दिइरहेको तथा सरकारी, गैर सरकारी तथा अन्तर्राष्ट्रिय दातृ निकाय सामूहिक रूपमा जुटिरहेको उहाँले बताउनुभयो। पुरातत्व विभागले केही समय अघि मात्रै 17वटा बोलपत्र आह्वान गर्ने काम भइसकेको जनाएको थियो।
मोरङको रंगेली नगरपालिका 3 होक्लाबारी स्थित चिसाङ खोला नजिकै भएको ट्र्याक्टर दुर्घटनामा चालकको मृत्यु भएको छ। को 1 त 1419 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई पल्टँदा त्यसका चालक विराटनगर महानगरपालिका 14 का 20 वर्षीय शम्भु यादवको गैराती मृत्यु भएको प्रहरीले जनाएको छ। ट्र्याक्टरले किचिएर उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको दक्षिण कोरियाले दावी गरेको छ। उत्तर कोरियाले परीक्षण गरेको मध्ये यो अहिलेसम्मकै ठूलो क्षमताको अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र रहेको अमेरिकाले दावी गरेको छ। उत्तर कोरियाको पछिल्लो कदमले विश्वव्यापी रूपमा खतरा पैदा गर्ने संकेत गरेको अमेरिकाले जनाएको छ। उत्तर कोरियाले यसअघि पनि झन्डै 1000 किलोमिटर दूरी पार गरेर सी अफ जापानमा खसालेको क्षेप्यास्त्र खसालेको अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले जनाएको छ। पछिल्लो क्षेप्यास्त्रले अन्तर्राष्ट्रिय स्तरमा अझै चिन्ता थपेको जनाइएको छ।
अस्ट्रेलियाको माथिल्लो सदनले समलिङ्गी विवाहलाई कानूनी मान्यता प्रदान गर्ने सम्बन्धी प्रस्ताव पारित गरेको छ। सो प्रस्ताव थप छलफलका लागि प्रतिनिधि सभामा पठाइएको छ। त्यहाँबाट पनि अनुमोदन भएपछि मात्रै सो कानूनले वैधानिकता प्राप्त गर्ने बीबीसीले उल्लेख गरेको छ। सिनेटका 43 सांसद पक्षमा र 12 जना विपक्षमा उभिएका थिए। यसअघि समलिङ्गी विवाहलाई कानूनी मान्यता दिने नदिने भन्ने निर्णयबारे सरकारले 8 हप्तासम्म गरेको गैर बाध्यकारी मतदानमा 61.6% अस्ट्रेलियालीले यसको पक्षमा मतदान गरेपछि विधेयक संसदमा प्रस्तुत भएको थियो। 1 करोड 20 लाख जनताले सो मतदानमा सहभागिता जनाएका थिए। अस्ट्रेलियाका महान्यायाधिवक्ता ब्रेडिसले यो कानूनले वैधानिकता पाएसँगै लैङ्गिक भेदभावको अन्त्य हुने बताउनुभयो।
अब खेल प्रसङ्ग। झापामा जारी मेची नेत्रालय गोल्ड कप फुटबलको अन्तिम सेमी फाइनलमा आज आयोजक काँकडभिट्टा फुटबल ट्रेनिङ सेन्टर र मनाङ मर्स्याङदी क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल काँकडभिट्टा माध्यमिक विद्यालयको मैदानमा अपराह्न 3 बजेपछि हुनेछ। आजको विजेताले उपाधिका लागि विभागीय टोली आर्मीसँग भिड्नेछ। आर्मीले हिजो विभागीय डर्बीमा पुलिस क्लबलाई 3-0ले पराजित गर्दै फाइनलको यात्रा तय गरेको हो। फाइनल खेल पर्सि शुक्रबार हुनेछ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग फेरि एकपटक। दोस्रो चरणको निर्वाचन आउन एक साता बाँकी रहँदा नतिजा आफ्नो पक्षमा पार्न दलहरू अन्तिम कसरतमा। प्रधानमन्त्री देउबा, एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्षले विभिन्न चुनावी सभालाई सम्बोधन गर्दै। कालीकोटको खाडा चक्रमा गर्भवती बोकेको जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु, 6 जना घाइते। समलिङ्गी विवाहलाई कानूनी मान्यता प्रदान गर्ने सम्बन्धी प्रस्ताव अस्ट्रेलियाको माथिल्लो सदनबाट पारित, प्रतिनिधि सभाबाट पारित भएपछि कानूनी मान्यता पाउने। र झापामा जारी काकडभित्ता गोल्ड कप फुटबलको अन्तिम सेमी फाइनलमा आज आयोजक काकडभित्ता फुटबल ट्रेनिङ सेन्टर र मनाङ मर्स्याङदी क्लब बीच प्रतिस्पर्धा हुँदै। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको अहिलेको बुलेटिन यहीँ सकिन्छ। बिहान 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई शर्मिला र म लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।